राष्ट्रिय स्वतन्त्र पार्टीमा 99 निर्वाचित केन्द्रीय सदस्य मध्ये 49 जना महिला। प्रदेश र स्थानीय तहको चुनावमा एमालेसँग सहकार्य हुने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। व्यवसायी अजय राज सुमार्गीमाथि विस्तृत अनुसन्धान सुरु, राहदानी रोक्का। सफ्टवेयर बनाउन छुट्टै कार्यालय खोल्दै प्रधानमन्त्री कार्यालय। हामी गोली थाप्न तयार छौँ तर होल्डिङ सेन्टर छाड्दैनौँ भन्दै खरीपाटी होल्डिङ सेन्टरका सुकुम्बासीको आक्रोश। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई के कारवाही हुन्छ भन्दै गृहमन्त्रीलाई सांसदको प्रश्न। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल कंग्रेस नेता शेखर कोइरालासँग भेटवार्ता। गृहमन्त्री सुदन गुरुङ भन्छन्, लागु औषधको आपराधिक जालो भत्काउन सबै संरचना परिचालन गर्दैछौँ। बेलायतमा नै जातीय घृणाको निशानामा पूर्व गोर्खाहरू, बेलायती संसदमा आक्रमणको निन्दा। पत्रकार विनोद ढकाल साइबर क्राइम मुद्दामा पक्राउ। भारत र बङ्गलादेशमा गरी दैनिक 650 मेगावाट बिजुली नेपालबाट बिक्री। कम भोट ल्याएकालाई जिताएर आफूलाई हराएको भन्दै रासोपाकी पूजा बास्तोलाले दिइन् उजुरी। स्रोत साधनको अभावमा अपेक्षित नतिजा हात पार्न नसकेको प्रहरी महानिरीक्षक कार्कीको स्पष्ट उक्ति। श्रममन्त्री यादवले हारे रासपा केन्द्रीय सदस्यको चुनाव। 2083मा लागु औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षण गरिँदै। सशस्त्र प्रहरी परिचालनका लागि लागु औषधसँग सम्बन्धित कानुन संशोधन गर्न आवश्यक भएको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाई। नेपालमा जलवायु वित्तको पहुँच विस्तारका लागि क्षेत्रीय परियोजना सुरु। स्याङ्जामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते। पाँचथरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। आजदेखि राजु शाहको निर्देशनमा रहेको फिल्म जाँड प्रदर्शनमा। विश्वकपकै बीच फिफाबाट निलम्बित एन्फा दुई शर्त पूरा गरे हुन्छ फुकुवा। अर्घखाँचीमा टिमुर खेती अभियान, 60,000 बिरुवा निशुल्क वितरण सुरु। काठमाडौँमा Japan Nepal Food and Music Festival आयोजना हुने। दुई दिने इन्डियन एजुकेसन फेयर काठमाडौँमा सुरु। फिफा विश्वकप 2026मा अस्ट्रेलिया समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश। अन्तिम खेलमा टर्कीसँग अमेरिका पराजित, अघिल्ला दुई जितले बन्यो समूह डीको विजेता। भेनेजुएलामा शक्तिशाली भूकम्प, 235 जनाको मृत्यु, 4000 भन्दा बढी घाइते भएको अनुमान। नेदरल्यान्ड्समा अत्याधिक गर्मीको जोखिम, कोड ओरेन्ज सतर्कता जारी। फ्रान्समा अत्याधिक गर्मीका कारण 72 विभागमा रेड अलर्ट जारी, तापक्रमले कायम गर्यो नयाँ कीर्तिमान। मलेसियाको आन्तरिक पर्यटनमा उल्लेख्य वृद्धि, पहिलो त्रैमासमै 7 करोड 47 लाख पर्यटक भित्रिए। इजिप्टमा सडक दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 10.8% वृद्धि। र अफ्रिकामा साइबर चुनौतीको सामना गर्न विज्ञहरूद्वारा सहकार्यको आह्वान लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। रासोपामा 99 निर्वाचित केन्द्रीय सदस्य मध्ये 49 जना महिला सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्वाचित केन्द्रीय सदस्यमा झण्डै आधा महिलाको प्रतिनिधित्व भएको छ। निर्वाचित 99 सदस्य केन्द्रीय सदस्यमा 49 जना महिला उम्मेद्वार विजय भएका हुन्। यो प्रतिशतका हिसाबले 49.49% हुन आउँछ। बिहिबार भएको निर्वाचनमा 384 जना उम्मेद्वार थिए। बिहिबार राति अबेर सार्वजनिक मत परिणाम अनुसार केन्द्रीय समितिमा महिला र पुरुष हाराहारीमै निर्वाचित भएका छन्। रासोपाका 99 केन्द्रीय सदस्य निर्वाचनबाट तय हुने विधानको व्यवस्था छ। बाँकी 51 जना सदस्य सभापतिले मनोनित गर्नेछन्। बागमती प्रदेशतर्फ सबै निर्वाचित केन्द्रीय सदस्यमा महिला निर्वाचित भएका छन्। नेपालको संविधान र राजनैतिक दल सम्बन्धी ऐनले पार्टीका हरेक कमिटिमा कम्तीमा 33% महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। भूगोलतर्फ 75% भन्दा बढी र खुला प्रतिस्पर्धामा समेत 40% हाराहारीमा महिलाहरू निर्वाचित भएर आउनुले पार्टीको नीति निर्माणको केन्द्रमा महिला नेतृत्वको बलियो हस्तक्षेप स्थापित भएको संकेत गर्छ। रासपाको पूर्ण केन्द्रीय समिति 158 सदस्यीय हुने व्यवस्था रहेकाले अब बाँकी 51 जना मनोनित गर्ने क्रममा पार्टीले समग्र जाति र क्षेत्रीय समावेशिताको सन्तुलनलाई कसरी मिलाउँछ भन्ने चासोको विषय बनेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र स्थानीय तहको निर्वाचनमा एमालेसँग सहकार्य हुने बताउनु भएको छ। शुक्रबार विराटनगरमा आयोजित प्रदेश स्तरीय एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले यस्तो बताउनु भएको हो। उहाँले अन्य साना कम्युनिस्ट पार्टीहरूसँग पार्टी एकता गर्ने र एमालेसँग संसद, सडक र प्रदेश स्थानीय तहको निर्वाचनमा सहकार्य गर्ने बताउनु भएको छ। दाहालले नेपाली कम्युनिस्ट पार्टीको एकताको महाअभियानमा क्रमभङ्गता हुने दावी पनि गर्नु भएको छ। उहाँले आफूलाई सधैँ नेतृत्वमा टाँसिएको आरोप लागिरहेको भन्दै आफूहरू नेतृत्वमा टाँसी नरहने पनि स्पष्ट पार्नु भएको छ। पार्टीमा सशक्त नयाँ नेतृत्व स्थापित गरेर युवा पुस्तालाई पार्टी जिम्मा लगाउने गरी पार्टी नेतृत्वले रणनीति तयार पारिरहेको पनि उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरी नयाँ पार्टी बनाउने रणनीति नेतृत्वले तयार पारिरहेको छ। दाहालले कार्यकर्तालाई ढाडस दिँदै भन्नुभयो, फेरि पनि देशको नेतृत्व गर्ने हामीले नै हो, तपाईँहरू ढुक्क हुनुहोला, निश्चिन्त हुनुहोला। आगामी महाधिवेशनमा प्रचण्डको अन्तिम क्रम भङ्गता कस्तो हुन्छ भन्ने हेर्न पनि आग्रह समेत गर्नुभयो। व्यवसायी अजय राज सुमार्गीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विस्तृत अनुसन्धान सुरु गर्दै उहाँको राहदानी रोक्का गरिदिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा अध्यागमन विभागले उहाँको राहदानी रोक्का गरेको हो। सुमार्गी करका लागि अनुकूल स्थान मानिने साइप्रस र ब्रिटिस सर्भिस आइल्यान्ड्सका फर्जी कम्पनी खडा गरी प्रत्यक्ष वैदेशिक लगानी ल्याई सम्पत्ति शुद्धिकरण गरेको आरोपमा उहाँमाथि 2074 सालमा अनुसन्धान सुरु भएको थियो। प्रारम्भिक अध्ययनमै कैफियत भेटिएपछि उहाँमाथि विस्तृत अनुसन्धान गर्ने भनिएको थियो, तर राजनैतिक पहुँचमा उहाँमाथि अनुसन्धान अगाडि बढ्न सकेको थिएन। अहिले विभागले त्यही विषयमा विस्तृत अनुसन्धान अगाडि बढाएको छ। त्यही क्रममा उहाँको पासपोर्ट रोक्काका लागि अध्यागमनमा पठाइएको विभागका एक अधिकारीले जानकारी दिएका छन्। विभागको आग्रहमा मंगलबार अध्यागमन विभागले पासपोर्ट रोक्का गरेको छ, ती अधिकारीले कान्तिपुरलाई बताएका छन्। 2074मा गरिएको प्रारम्भिक अध्ययनमा सुमार्गीले विदेशबाट ल्याएको र ल्याउन लागेको रकमको स्रोत नखुलेको जनाउँदै अवैध रहेको निष्कर्ष निकालिएको थियो। सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको सीआईबी लगायत निकायका अधिकारीहरूको प्रारम्भिक अध्ययनमा सुमार्गीको कारोबार शङ्कास्पद देखिएको भन्दै विभागका महानिर्देशक समक्ष प्रतिवेदन बुझाइएको थियो। सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपियाँलाई नेपाल राष्ट्र बैंकले पनि शङ्कास्पद भन्दै निकासा रोकिदिएको थियो। सुमार्गीले वैधानिक कागजात पेश गर्न नसक्दा विभिन्न वाणिज्य बैंकमा रहेको रकम राष्ट्र बैंकले सिज गरिदिएको थियो। तर 2075 सालपछि ती बैंकबाट सुमार्गीले रकम झिकिसकेको सम्बन्धित बैंक स्रोतहरू बताउँछन्। 2074 अघि उहाँले करिब 8.5 अर्ब रुपियाँ झिकेर प्रयोग गरिसक्नु भएको छ। पछि 3 अर्ब रुपियाँ पनि निकासा गराउन उहाँ सफल हुनुभएको थियो। यस आधारमा उहाँले विभिन्न देशबाट करिब 11 अर्ब रुपियाँ भित्राउनु भएको छ। सुमार्गीले साइप्रसको एयरवेज सर्भिसेज प्रणाली, ब्रिटिस भर्जिन आइल्यान्ड्सको जोधार इन्भेस्टमेन्ट प्रणालीबाट बढी रकम भित्राएको विभागको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। विभाग सम्बद्ध स्रोतका अनुसार यही रकमका विषयमा अनुसन्धानलाई तीव्रता दिएको हो। देशभरिका सबै सरकारी कार्यालयहरूमा प्रयोग हुने सफ्टवेयर सरकारले नै बनाउने गरी मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय महातहतमा एउटा छुट्टै कार्यालय गठन गर्ने भएको छ। त्यसका लागि तयारी भइरहेको र सम्भवतः आगामी साउनदेखि सञ्चालनमा आउने प्रधानमन्त्री कार्यालयका एक कर्मचारी बताउँछन्। हाल सबै सरकारी कार्यालयले निजी क्षेत्रबाट सफ्टवेयर खरिद गर्ने गर्छन्। यसबाट एक वर्षमा 20 अर्बभन्दा बढी रुपियाँ सरकारको खर्च हुने गरेको छ। सरकारी कार्यालयमा सरकारले आफै सफ्टवेयर बनाएमा 20 अर्ब रुपियाँबाट 2 अर्बमा झर्ने प्रधानमन्त्री कार्यालयका एक उच्च कर्मचारीले अनुमान गरेका छन्। ती कर्मचारीका अनुसार नयाँ गठन हुन लागेको कार्यालयको नाम सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र राखिएको छ। उक्त कार्यालय गठन तथा सञ्चालनका लागि प्रधानमन्त्री कार्यालयले एउटा छुट्टै कार्यविधि बनाउन लागिरहेको छ। उक्त कार्यअवधिको मस्यौदा तयार भइसकेको र चाँडोभन्दा चाँडो उक्त मस्यौदा पास हुने ती कर्मचारी बताउँछन्। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा कार्यरत एक विज्ञका अनुसार उक्त कार्यालय ई गभर्नेन्स बोर्डको मातहत रहनेछ। ई गभर्नेन्स बोर्ड प्रधानमन्त्री कार्यालय मातहत रहेको छ। एक वर्ष अघि विद्युतीय सुशासन आयोगको नाम परिवर्तन गरी ई गभर्नेन्स बोर्ड राखिएको थियो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको कार्यालय बबरमहल स्थित शहरी विकास तथा भवन विभागको कार्यालय नजिकै हुलाक प्रशिक्षण केन्द्रको कार्यालयमा रहनेछ। उक्त कार्यालय सम्भवतः आगामी साउनदेखि सञ्चालनमा आउने र बाहिरबाट करारमा IT सम्बन्धी कर्मचारीहरू भर्ना गरी तयार भएको ई गभर्नेन्स बोर्डमा कार्यरत एक कर्मचारी बताउँछन्। उनका अनुसार सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र सञ्चालनमा आयो भने हाल सरकारी कार्यालयहरूले जति रकम खर्च गरेर निजी क्षेत्रबाट सफ्टवेयर खरिद गरिरहेका छन् त्यसको आधाभन्दा पनि कम रुपियाँमा सफ्टवेयर तयार हुनेछ। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरे लगत्तै मन्त्री परिषदले पास गरेको शासकीय सुधारका 100 बुँदामध्ये डिजिटल शासन, डेटा गभर्नेन्स तथा सञ्चार अन्तर्गत 28 देखि 42 नम्बरसम्म आइटीकै विषय राखिएको छ। प्रधानमन्त्री कार्यालयको सचिवालयमा कार्यरत एक सदस्यका अनुसार सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको अवधारणा पनि शासकीय सुधारका 100 बुँदे कार्यक्रम अन्तर्गत नै हो। 100 बुँदे एजेन्डाको 36 नम्बर बुँदामा भनिएको छ। सार्वजनिक सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटल, एकद्वार र अन्तर आबद्धता प्रणालीमा रूपान्तरण गर्ने उद्देश्यले राष्ट्रिय एकीकृत डिजिटल शासन प्लेटफर्म स्थापना गरी डिजिटल गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयन गर्ने भनिएको छ। चाँगो नारायण नगरपालिका साथ खरीपाटीको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरू सरकारप्रति निकै आक्रोशित देखिएका छन्। होल्डिङ सेन्टर छाड्न चेतावनी दिएपछि उनीहरू आक्रोशित भएका हुन्। उक्त होल्डिङ सेन्टरमा बस्दै आएका 69 वर्षीय महिमा राई यसअघि बल्खुको सुकुम्बासी बस्तीमा बस्ने गर्नुहुन्थ्यो। वैशाख 18 गते बल्खुको सुकुम्बासी बस्तीमा डोजर चलेपछि उहाँको पनि घर भत्कियो। ऋण लिएर बनाएको घर भत्किएपछि उहाँको सानो परिवार छिन्न भिन्न भएको छ। खरीपाटीको होल्डिङ सेन्टरमा एकल महिला महिमाले कठिन दिनहरू गुजार्नुभयो। उहाँका एक छोरा र छोरी कोठा लिएर बाहिरै बसे पनि उहाँ सहाराविहीन बन्न पुग्नु भएको छ। त्यसमाथि होल्डिङ सेन्टर छाड्न सरकारी सूचना टाँसिएपछि उहाँमा तनाव बढेको छ। हामीलाई घरबाट निकालियो, सडकमा पुर्याइयो, अब मर्नुको कुनै विकल्प छैन उहाँ भन्नुहुन्छ। सरकारले हामीलाई बाहिर निस्केर जाऊ भन्छ, तर हामी गोली थाप्न तयार छौँ, होल्डिङ सेन्टर भने छाड्दैनौँ। भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा मईमा जस्तै 207 जना सुकुम्बासीहरू बसिरहेका छन्। उनीहरूमा छटपटी र तनाव बढेको छ। यस अस्थायी होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 98 परिवार बिचल्लीमा पर्ने त्रासमा बाँचिरहेका छन्। 70 वर्षमा लाग्नुभएका मीरा बस्नेतले श्रम शक्ति गुमाइसक्नु भएको छ। बल्खु स्थित टहरामा डोजर चल्दै गर्दा उहाँको सामान निकाल्छु मात्र के भन्नुभएको थियो, प्रहरीले कुटपिट गरिहाल्यो। त्यो बेला अलिकति कान सुन्ने आफू कुटपिटपछि श्रवण शक्ति पुरै गुमेको बताउनुहुन्छ। होल्डिङ सेन्टरको शरणमा आइपुगेपछि एक दिन पनि मेरो कानको उपचार भएन उहाँ भन्नुहुन्छ। ग्यास्ट्रिकको औषधि खाइरहनु परेको छ। भक्तपुरको खरिपाटीमा राखिएका सुकुम्बासीहरूलाई सरकारले बाहिरिन अल्टिमेटम दिएपछि उनीहरू आक्रोशित बनेका छन्। त्यहाँ राखिएका मध्ये 33 जना विद्यार्थी चाँगुनारायण नगरपालिका साथ बागेश्वर स्थित वाल्मिकी आधारभूत विद्यालयमा अध्ययन गर्थे। बिहिबारदेखि विद्यार्थीहरू लिनका लागि स्कुल बस्नै नआएपछि थप अन्यलता छाएको छ। सरकारले अस्थायी रूपमा बस्ने व्यवस्था गरे पनि दिगो समाधान दिन नसकेको सुकुम्बासीहरूको गुनासो छ। सरकारले कोठा खोजेर जाऊ, आफै व्यवस्था गर भन्दै सेन्टर खाली गर्न दबाब दिइरहेको उनीहरूको गुनासो छ। सेन्टरमा आश्रय लिइरहेका गर्भवती महिला, बिरामी र बालबालिकाहरू सबैभन्दा जोखिममा देखिएका छन्। हामी यहाँ रहरले बसेका होइनौँ, सरकारले लाल पूर्जा दिने आश्वासनमा हामीलाई यहाँ राख्यो, अहिले पन्छिन खोज्दैछ। होल्डिङ सेन्टरमा रहेका पवन गुरुङ भन्नुहुन्छ, यस्तो अवस्थामा हामी कहाँ जाने? फोक्सोमा पानी जमेको बताउने राजकुमार विकलले आफ्नो उपचार नभएको गुनासो गर्नुहुन्छ। सरकारले सुकुम्बासीलाई व्यवस्थापन नगरी जबरजस्ती निकाल्न खोजेको आरोप उहाँले लगाउनु भएको छ। होल्डिङ सेन्टर बाहिर नजाने उहाँ अडानमा हुनुहुन्छ। यदि सरकारले बल प्रयोग गर्यो भने बरु गोली थाप्न तयार रहेको उनीहरूले बताएका छन्। बल्खुको टहरा डोजरले भत्काएपछि माया घिसिङका लागि सरकारले दिएको यो आश्रय नै अन्तिम सहारा बनेको थियो। अहिले एकाएक सरकारले बाहिरिन दबाब दिएपछि एकैचोटि शून्यमा पुर्याएको महसुस भएको उहाँ बताउनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई के कारवाही हुन्छ भन्दै गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद चन्दले गृहमन्त्रीले खाना लागेको अमलेटमा काँडा भेटिएको घटनामा 3 लाख रुपियाँ जरिवाना गरिएको प्रसङ्ग उल्लेख गर्दै सुकुम्बासीको खानामा किरा भेटिँदा सरकारलाई कति जरिवाना गर्नुहुन्छ भन्दै प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, मन्त्रीले खाना लागेको अमलेटमा काँडा भेटियो, 3 लाख जरिवाना लगाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिवाना लगाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ उहाँले प्रश्न गर्नुभएको छ। उहाँले सरकारले सुकुम्बासीमाथि अन्यायपूर्ण व्यवहार गरेको पनि आरोप लगाउनुभयो। साथै सुकुम्बासीलाई व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएर मत माग्ने तर सत्तामा पुगेपछि उठीवास लगाउने काम भइरहेको आरोप लगाउँदै अहिले सरकारले होल्डिङ सेन्टरबाट समेत सुकुम्बासीलाई हटाउने कार्य गरिरहेको उहाँको भनाइरहेको छ। सांसद चन्दले भन्नुभयो, सुकुम्बासीलाई व्यवस्थापन गर्छौं भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीवास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई सरकारले होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ। हामी नयाँ हौं, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका हौं भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने सांसद चन्दले आफूहरू सबै समस्याको समाधान गर्ने भन्दै आएको सरकारले अहिले सुकुम्बासीको मानव अधिकार नै हनन गरिरहेको आरोप समेत लगाउनुभयो। सरकारले सुकुम्बासीलाई स्व व्यवस्थापन गरी होल्डिङ सेन्टर खाली गर्न थप एक हप्ताको समय दिएको छ। होल्डिङ सेन्टरमा बसिरहेकाहरूले विरोध गरेसँगै बागमती सभ्यताले शुक्रबार पुनः एक हप्ताको समय थप गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले असार 8 गते सूचना जारी गर्दै 5 दिनभित्रमा स्व व्यवस्थापन गरेर होल्डिङ सेन्टर खाली गर्न सूचना जारी गरेको थियो। 5 दिनको म्याद सकिने लाग्दा सुकुम्बासीहरूको व्यवस्थापनको संवेदनशीलतालाई ध्यानमा राख्दै आगामी शुक्रबारसम्मका लागि समय थप गरिएको बागमती सभ्यताका सूचना अधिकारी टोपबहादुर बानियाले जानकारी दिनुभएको छ। यो सुकुम्बासीहरू बसेको सबै होल्डिङ सेन्टरका लागि लागू हुनेछ उहाँले बताउनुभयो। उहाँका अनुसार नगरकोट, बनेपा, किर्तिपुर, बोडे कृषि तालिम केन्द्र, खरिपाटी, बालाजुका विभिन्न होटल र इचङ्गुलमा गरेर 388 परिवारलाई राखिएको छ। उहाँहरूलाई सो व्यवस्थापनका लागि 25,000 र वास्तविक सुकुम्बासी तथा घरबारविहीन प्रमाणित भएका परिवारलाई स्थायी व्यवस्थापन नहुँदासम्मका लागि प्रति महिना 15,000 रुपियाँका दरले दिने सरकारले निर्णय गरेको छ। सोही अनुसार सो व्यवस्थापन गरेर होल्डिङ सेन्टर खाली गर्न भनिएको उहाँ बताउनुहुन्छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक समेत रहनुभएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कंग्रेस नेता शेखर कोइरालासँग छलफल गर्नुभएको छ। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल शुक्रबार बिहान विराटनगर स्थित कोइराला निवास पुग्नु भएको हो। उहाँहरूले नेता शेखर कोइरालासँग भेटवार्ता गर्नुभएको हो। कोइराला निवासमा उहाँहरूबीच देशको समसामयिक राजनैतिक विषयमा कुराकानी भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले बताउनु भएको छ।
गृहमन्त्री सुदन गुरुङले लागु औषधको आपराधिक जालोलाई भत्काउन कानुन कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसको अवसरमा उहाँले आपराधिक जालो भत्काउनका लागि सबै कानुनी संरचना परिचालन गर्ने सन्देश दिनुभएको छ। लागु औषधको ओसार पसार र दुरुपयोग केवल सामाजिक विकृति मात्र होइन, यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यलाई कमजोर बनाउने एक जटिल तथा सीमा वारपार हुने सङ्गठित अपराध हो। उहाँले भन्नुभयो, यस्ता आपराधिक जालो भत्काउन कानुनको कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गरिनेछ, अन्तर निकाय समन्वय बढाइनेछ र कानुनी सुधारका कामहरू निरन्तर हुनेछन्। गृह मन्त्रालयले लागु औषध दुर्व्यसनी मुक्त समाजको लक्ष्यमा पुग्ने गरी काम गरिने पनि उहाँले बताउनु भएको छ। 200 वर्षदेखि बेलायतका लागि युद्ध लड्दै आएका गोर्खाहरूको इतिहास साहस, बलिदान र निष्ठाले भरिएको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, मलाया, फकल्यान्ड, इराकदेखि अफगानिस्तानसम्म गोर्खाहरूले बेलायतका लागि लडेको इतिहास छ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीचको युद्धका क्रममा अङ्ग्रेजहरूले नेपाली सैनिकको असाधारण बहादुरी देखेपछि गोर्खा भर्ती सुरु भएको थियो। त्यसयता 200 वर्षभन्दा बढी समयदेखि नेपाली युवाहरू ब्रिटिस सेनामा भर्ती हुँदै आएका छन्। त्यसै क्रममा सयौंले ज्यान गुमाए भने कतिपय अङ्गभङ्ग भए। 13 पटक त गोर्खाहरूले बेलायतको सर्वोच्च सैनिक सम्मान भिक्टोरिया क्रस नै जितेका छन्। पहिलो विश्वयुद्धमा कुलवीर थापाले फ्रान्सको लुस युद्ध मोर्चामा भारी गोलाबारी बीचबाट घाइते सहयोद्धालाई बचाउनु भएको थियो। दोस्रो विश्वयुद्धमा लक्ष्मीमान गुरुङले दाहिने हात र एउटा आँखा गुमाएर पनि शत्रुलाई परास्त गरेको इतिहास छ। सन् 2010मा दीप प्रसाद पुनले अफगानिस्तानको हेलमन्डमा 2 दर्जनभन्दा बढी तालिबान लडाकु विरुद्ध एक्लै लडेर आफ्नो पोस्ट जोगाउनु भएको थियो। त्यसका लागि उहाँले बेलायती सेनालाई प्रदान गरिने दोस्रो ठूलो अवार्ड जित्नु भएको छ। तर पछिल्लो समय यही समुदाय बेलायतमै जातीय घृणाको निशानामा पर्न थालेको छ। गत मंगलबार बेलायतको ह्याम्पसायर स्थित अन्डरसट पार्क म्युनिसिपल गार्डमा दुई वृद्ध भूतपूर्व गोर्खा सैनिक र एक वृद्धामाथि जातीय घृणा प्रेरित आक्रमण भयो। आक्रमण र त्यसपछि गोर्खा समुदायको विरोधसँगै यस विषयले बुधबार बेलायती संसदमा पनि प्रवेश पाएको छ। अन्डरसटकी सांसद एलेक्स बेकरले संसदमा गोर्खाहरूमाथिको आक्रमणलाई निष्क्रिय भन्दै निन्दा गर्नुभएको छ। उहाँले एकातिर आर्म्ड फोर्सेस डे मनाएर सैनिकलाई सम्मान गरिरहँदा अर्कोतिर वृद्ध भूतपूर्व गोर्खाहरूलाई घर फर्क भन्नु लज्जास्पद विषय भएको बताउनुभयो। बेकरले गोर्खाहरूले बेलायतका लागि दिएको योगदानको स्मरण गराउँदै लामो समयदेखि थाँती रहेको गोर्खा पेन्सनको मुद्दा समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री केयर स्टार्मरले पूर्व गोर्खाहरूमाथिको आक्रमणलाई अत्यन्तै लज्जास्पद भन्दै निन्दा प्रकट गर्नुभएको छ। गोर्खाहरूले हाम्रो सुरक्षा बलमा असाधारण योगदान गरेका छन्। उहाँले संसदमा भन्नुभयो, हामी हाम्रा गोर्खाहरूको साथमा छौँ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा एक पुरुषले नेपाली समुदायका सदस्यहरूसँग आक्रामक व्यवहार गरेका थिए। ती व्यक्तिले नेपाली वृद्धलाई कहाँबाट आएको भनेर सोधेका थिए। त्यसपछि उनले आफ्नो देश फर्क भन्दै दुर्व्यवहार समेत गरेका थिए। पत्रकार विनोद ढकाललाई प्रहरीले साइबर क्राइम मुद्दामा पक्राउ गरेको छ। उनलाई प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले पक्राउ गरेको हो। उनले प्रहरी प्रमुख दानबहादुर कार्की, इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल सहितका व्यक्ति विरुद्ध आफ्नो फेसबुक अकाउन्टमा विभिन्न टिप्पणीहरू गरेका थिए। क्यानाडा नेपाल.com सहित विभिन्न सञ्चार माध्यममा सम्बन्ध उनका विरुद्ध इलाका प्रहरी कार्यालय इटहरी सुनसरीमा दर्ता भएको जाहेरीका आधारमा पक्राउ गरिएको नयाँ बानेश्वर प्रहरी वृत्तका एक अधिकारीले बताएका छन्। सुनसरी जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा पक्राउ परेका कारण उनलाई मुद्दाको अनुसन्धानका लागि सुनसरी चलान गरिने प्रहरीले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणले भारत र बङ्गलादेशलाई बिजुली बिक्री गर्न थालेको छ। प्राधिकरणले दैनिक करिब 650 मेगावाट बिजुली बिक्री गर्ने गरेको छ। बिहिबार प्राधिकरणले 620 मेगावाट बिजुली अन्तर्राष्ट्रिय बजारमा बिक्री गरिरहेको जनाएको छ। यो दैनिक घटबढ हुने गर्छ। वर्षायाम सुरु भएसँगै प्राधिकरणले बढी भएको बिजुली अन्तर्राष्ट्रिय बजारमा बिक्री गरेको हो। हाल बङ्गलादेशतर्फ 5 महिनाका लागि 40 मेगावाट र बाँकी बिजुली भारतीय बजारमा बिक्री गरिरहेको छ। प्राधिकरणले दैनिक आइएक्स तथा मध्यकालीन सम्झौता मार्फत बिजुली बिक्री गरिरहेको छ। हाल प्राधिकरणलाई बङ्गलादेश र भारत गरी 1200 मेगावाट बिजुली बिक्रीको अनुमति छ। रासोपा केन्द्रीय सदस्यकी उम्मेद्वार पूजा बास्तोलाले निर्वाचनको मत परिणाममा आफूमाथि अन्याय भएको भन्दै पार्टीको निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। आफूभन्दा कम मत ल्याएकालाई केन्द्रीय सदस्यमा निर्वाचित गरेर आफूलाई पन्छाएको उहाँले आरोप समेत लगाउनुभयो। बास्तोलाले प्रादेशिक केन्द्रीय सदस्यका लागि गण्डकी प्रदेशबाट उम्मेदवारी दिनुभएको थियो। आफूलाई विद्युतीय मेसिनबाट 893 र प्रवासबाट 20 गरी 913 मत आएको उहाँको भनाइरहेको छ। तर 800 मत ल्याएकी विष्णु कुमारी गुरुङ एकता निर्वाचित हुँदा बास्तोलाको नाम विजय सूचीमा समावेश भएन। प्रत्येक प्रदेशबाट सर्वाधिक मत ल्याउने 5 जना निर्वाचित हुन्छन्, जसमध्ये 2 जना महिला हुनुपर्ने व्यवस्था छ। गण्डकीबाट पवित्र थापा, मनिष खनाल, सागर भूषाल, सोम शर्मा र विष्णुकुमारी गुरुङ निर्वाचित भएका छन्। पूजाले भनेको मत संख्या सत्य हो भने उहाँ विष्णुकुमारी भन्दा अगाडि देखिनुहुन्छ। उहाँले एक भिडियो सन्देशमा भन्नुभएको छ, हिजोसम्म विजय सूचीमा मेरो नाम थियो, तर अचानक नाम हटाएर कम भोट ल्याएकालाई छिराइएछ। यस विरुद्ध मैले निर्वाचन आयोगमा उजुरी दिएको छु। आफूले दिएको उजुरी दर्ता भए पनि कुनै कारवाही नगरिएको उहाँ गुनासो गर्नुहुन्छ। हामी पदाधिकारीको चुनावमा व्यस्त छौँ भनेर टार्ने काम भइरहेको छ। म न्यायका लागि जाँचमा जानुपर्छ, जान तयार छु, उहाँले भन्नुभयो।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले स्रोत साधनको अभावमा नेपाल प्रहरीले अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। महानिरीक्षक कार्कीले नेपाल प्रहरीको विभिन्न विभागहरू थप्ने काम भए पनि त्यसलाई साधन स्रोतले सम्पन्न बनाउने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिम दिनुपर्ने तर्फ सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिमको व्यवस्था गर्न नसक्दा उनीहरूबाट अपेक्षित नतिजा हासिल गर्न नसकिने अवस्था रहेको उहाँको भनाइरहेको छ। महानिरीक्षक कार्कीले नेपाल प्रहरी सुरक्षित, स्वस्थ र लागु औषध रहित समाज निर्माणमा सदैव प्रतिबद्ध रही आएको पनि बताउनु भएको छ। उहाँले लागु औषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू रोकथाम, नियन्त्रण र पुनर्संरचनाको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धता प्रहरीको क्रियाकलापले प्रतिबिम्बित गरेको उल्लेख गर्दै त्यसलाई आगामी दिन अझै बढी सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय सदस्यमा पराजित हुनुभएको छ। मन्त्री परिषदका अन्य 8 जना सदस्यहरू राजसभाको केन्द्रीय सदस्यमा निर्वाचित हुँदा उहाँ भने पराजित हुनुभएको हो। मन्त्री यादवले खुला राष्ट्रिय केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिनुभएको थियो। 64 जना खुला राष्ट्रिय केन्द्रीय सदस्यका लागि 120 जना चुनावी मैदानमा उत्रिएका थिए। पहिलो चरणको निर्वाचनमा कुल खसेको 2959 मतमध्ये मन्त्री यादवले मात्र 869 मत प्राप्त गर्नुभएको थियो। बालेन्द्र शाह नेतृत्वको सरकारका 17 मन्त्री मध्ये यादव सहित 8 जनाले पार्टीको केन्द्रीय सदस्यताका लागि मनोनयन दर्ता गरेका थिए, जसमध्ये श्रम मन्त्री यादव बाहेक अन्य 7 जना मन्त्रीहरू भने राजसभाको केन्द्रीय सदस्यमा विजय भएका छन्। विजय हुनेमा परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम केन्द्रीय सदस्यमा विजय भएका छन्। त्यस्तै गरी महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी पनि केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। लागु औषध नियन्त्रणमा गृह मन्त्रालयको नयाँ रणनीति, दुर्व्यसनीलाई अपराधी नभई बिरामीका रूपमा हेरिने भएको छ। गृह मन्त्रालयले लागु औषध नियन्त्रण र ओसार पसार विरुद्धको कार्ययोजनामा परिवर्तन गर्दै दुर्व्यसनीहरूलाई अपराधीको रूपमा नभई बिरामीका रूपमा व्यवहार गर्ने नीति अगाडि सारेको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै मुख्य लागु औषध नियन्त्रण अधिकारी एवं सहसचिव सुमन घिमिरेले सरकारको आगामी रणनीति र वर्तमान अवस्थाको जानकारी गराउनु भएको हो। सहसचिव घिमिरेका अनुसार लागु औषधको प्रयोग परम्परागत प्राकृतिक स्रोत गाँजा अफिमबाट रूपान्तरण भई सिन्थेटिक र फार्मास्युटिकल औषधिहरूको दुरुपयोगतर्फ मोडिएको बताउनु भएको छ। आर्थिक वर्ष 2081-82 मा मात्रै 7,943 जना पक्राउ परेका थिए, जसले लागु औषधको बढ्दो सञ्जाललाई पुष्टि गर्छ। विक्रम सम्वत 2076 को सर्वेक्षणले 19देखि 29 वर्ष उमेर समूहका 5.06% युवाहरू लागु औषधमा संलग्न रहेको देखाए पनि हालको अवस्था अझ भयावह रहेको अनुमान गरिएको छ। हालैको एक जिल्लागत सर्वेक्षणले एउटै जिल्लामा करिब 30,000 प्रयोगकर्ता रहेको संकेत गरेको उहाँ बताउनुहुन्छ। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई स्पष्टसँग सम्बोधन गर्न जरुरी रहेको बताउनु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारी शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उक्त आवश्यकता औँल्याउनु भएको हो। सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले उनीहरूको भूमिका पनि स्पष्टता तथा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाइरहेको छ। उहाँले लागु औषध दुर्व्यसनीको नियन्त्रण तथा रोकथामका लागि परिचालित हुने निकायलाई आधुनिक स्रोत साधनको व्यवस्था हुनुपर्ने पनि बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले तीनवटै तहका सरकारको नीति तथा कार्यक्रममा लागु औषधलाई प्राथमिकतामा राखी देशभरका वडाले प्रत्येक टोलहरूमा जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपालका सीमान्तकृत समुदायको जीविकोपार्जन सुधारका लागि नयाँ पहल सुरु भएको छ। Inclusive Climate Finance for Vulnerable Communities in Asia Pacific ICCP परियोजना मार्फत जोखिममा परेका सीमान्तकृत समुदायमा वित्तीय पहुँच बढाइने भएको हो। यो परियोजना मार्फत समुदायलाई आवश्यक पर्ने जलवायु अनुकूलका वित्तीय स्रोतहरूमा पहुँच बढाउने लक्ष्य राखिएको छ। नेपालसहित बङ्गलादेश, भुटान, कम्बोडिया, फिजी र लाओस गरी 6वटा एसिया पेसिफिक मुलुकमा सञ्चालन हुने यो क्षेत्रीय परियोजनाको नेतृत्व Asia Pacific Rural and Agriculture Credit Association आफ्राकाले गरेको छ। स्टकहोम इन्भाइरोमेन्ट इन्स्टिच्युट र आदाको समझदारीमा कार्यान्वयनमा आएको यो परियोजनालाई जर्मन सरकारको इन्टरनेसनल क्लाइमेट इनिसिएटिभले आर्थिक सहयोग गरेको छ। परियोजनाका बारेमा जानकारी दिन आयोजना गरिएको बहुसरकारवाला सहभागी कार्यक्रममा कृषि, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले जलवायु परिवर्तनको उच्च जोखिममा रहेका समुदायमा देखिएको वित्तीय पहुँचको खाडल सम्बोधन गर्न परियोजना सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ।
स्याङ्जाको वालिङ नगरपालिका 7 लभली डाँडा स्थित मृदी चापाकोट सडक खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 18 जना घाइते भएका छन्। शुक्रबार बिहान ताप्केबाट वालिङतर्फ जाँदै गरेको BAA 7905 नम्बरको जीप चालकले नियन्त्रण गुमाउँदा सडक छेउमा पल्टिएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक रेशम दत्त अवस्थीले जानकारी दिनुभएको छ। जीपमा चालक सहित 18 जना सवार थिए। दुर्घटनामा परी घाइते भएका वालिङ नगरपालिका 7 का 25 वर्षीय राजेन्द्र बिरकट्टाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा वालिङ 7 का 46 वर्षीय रूपकला सारू, रूपन्देही गैडहवा 4 की 55 वर्षीय सुमित्रा गुरुङ र नवलपरासी पूर्व कावसती नगरपालिका 5 की 41 वर्षीय मायादेवी सुनारी गम्भीर घाइते भएका छन्। त्यस्तै मायादेवी सुनारीकी 12 वर्षीय छोरी कर्मिसा सुनारी, वालिङ 7 की जैकला सारू, पोखरा महानगरपालिका 9 की रुक्सना थापा, देवदह नगरपालिका 5 की कमला थापा, बिरुवा गाउँपालिका 6 का टोपबहादुर थापा, वालिङ 7 की गौमाया सारू, बेलबहादुर आले, कुमार सारू र ज्ञानुमाया सारू घाइते भएका छन्। उनीहरूको स्वास्थ्य अवस्था मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार दुर्घटनामा अन्य 5 जना सामान्य घाइते भएका छन्। दुर्घटनापछि सबै घाइतेलाई प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा पुर्याइएको थियो। त्यसमध्ये गम्भीर र मध्यम अवस्थाका 12 जनालाई थप उपचारका लागि पोखरा रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको कारणबारे प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 2 जिमाहामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार फिदिम नगरपालिका 3 स्कुल डाँडाका 24 वर्षीय राजेश मुखियाको मृत्यु भएको हो। दुर्घटनामा फालेलुङ गाउँपालिका 1 ठाडे लसुनेका योगबहादुर जेबगु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी अनिश कर्णका अनुसार पार्किङ गरी राखिएको मे 1 त 3556 नम्बरको खाली ट्र्याक्टर मुखियाले चलाउने क्रममा अनियन्त्रित भई सडकबाट करिब 5 मिटर तल खसेको थियो। शुक्रबारदेखि फिल्म जाँड प्रदर्शनमा आएको छ। राजु शाहको निर्देशन रहेको यो फिल्म आजदेखि सिनेमाघरहरूमा आएको हो। यस फिल्मले समाजमा जरा गाडेर बसेको विभिन्न विकृति तथा कुसंस्कार विरुद्ध सशक्त सन्देश दिने निर्माण पक्षले दावी गरेको छ। जाँडले मद्यपानका कारण परिवारमा उत्पन्न हुने तनाव, कलह र त्यसले समाजमा पार्ने नकारात्मक प्रभावलाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गरेको छ। राजेन्द्र भट्टको निर्माणमा बनेको चलचित्रमा सानवी खतिवडा, पदम गुरुङ, कमला दाहाल, रमेश उप्रेती, मन्जु श्रेष्ठ, सुभाष गजुरेल, रमेश अधिकारी, लक्ष्मी तिम्लिसिना, स्मारिका खनाल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फुटबल पारखीहरू अमेरिका, क्यानाडा र मेक्सिकोमा जारी विश्वकपमा रमाइरहँदा नेपाली समर्थकलाई भने फिफाको पछिल्लो निर्णयले निकै खल्लो बनाइदिएको छ। विश्व फुटबल महासंघ फिफाले एक पत्र लेख्दै अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको जानकारी दिएको हो। फिफाले आफ्नो विधानको दफा 14 को उपदफा 1 आई र उपदफा 3 अनुसार तेस्रो पक्षको अनुचित हस्तक्षेप र दफा 16 को 1 अनुसार फिफाको काउन्सिल ब्युरोले 24 जुन 2026 मा एन्फालाई निलम्बन गरेको जनाएको छ। निलम्बनपछि अब नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउने छैन भने नेपालका फिफा मान्यता प्राप्त रेफ्रीहरूले समेत अन्तर्राष्ट्रिय खेल खेलाउन पाउने छैनन्। सन् 1951मा स्थापना भएको एन्फा 1972मा फिफाको सदस्य राष्ट्र बनेको थियो। झण्डै 5 दशक लामो इतिहासमा एन्फा पहिलो पटक फिफाबाट निलम्बनमा परेको हो। फिफा कंग्रेसको मतदान बिना नेपालमाथि अस्थायी निलम्बन गरेकाले यो फुकुवाका लागि अहिले केही सहज पनि हुने फुटबल जानकारहरू बताउँछन्। उनीहरूको अनुसार यदि फिफाले फिफा कंग्रेसमा लगेर निर्णय नै गराएर नेपालमाथि निलम्बन गरी फुकुवा गर्नका लागि अर्को फिफा कंग्रेसमा कुर्नुपर्ने अवस्था आउँथ्यो। त्यसैले फिफाले निलम्बन फुकुवाका लागि राखेको शर्त पूरा गरे निलम्बन फुकुवा गर्ने बताएर सहज बाटो देखाएको छ। अब फिफाले देखाएको बाटो तय गर्दै शर्त पूरा गर्नु बाहेक नेपालसँग कुनै विकल्प छैन। नेपालमाथिको निलम्बन फुकुवाका लागि फिफाले दुई शर्त अगाडि सारेको छ। पहिलो, 25 मार्च 2026मा राष्ट्रिय खेलकुद परिषदको निर्णय बिना शर्त पूर्ण रूपमा फिर्ता लिनु तथा वर्तमान कार्यसमितिको पुनर्बहाली गरिनु हो। त्यस्तै गरी अर्को शर्त एन्फालाई आफ्नो विधान तथा नियमावली अनुसार सुरु भइसकेको निर्वाचन प्रक्रिया यथाशीघ्र सम्पन्न गर्न अनुमति दिइनेछ। निलम्बनसँगै नेपाली फुटबलबारे चिन्ताहरू बढ्न थालेका छन्। एन्फा पूर्व अध्यक्ष नरेन्द्र श्रेष्ठ यो स्थिति आउन दिन नहुने बताउँछन्। यो स्थिति नआउनु पर्ने हो, अहिले आएको छ। उनले भने, अब सबै मिलेर एउटा बाटो निकाल्नुपर्छ। निलम्बन फुकुवाका लागि सबै स्टेक होल्डर, सरकार मिलेर फिफासँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। नेपाली फुटबललाई निलम्बनबाट जोगाउन धेरै उपाय रहे पनि निर्वाचनको विषयलाई नै लिएर यो अवस्था आएको उनको भनाइरहेको छ। अब अप्ठ्यारो परिसक्यो। निलम्बन फुकुवाका लागि एन्फा अध्यक्ष र महासचिव कसरी अगाडि बढ्छन् भन्ने मुख्य कुरा हो। यो अवस्थामा एन्फाको वर्तमान कार्य समितिले नै नेतृत्व लिएर अगाडि बढ्नुपर्छ, उनले भनेका छन्। नेपाली टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउन नपाउने तथा फिफा र एएफसीबाट पनि कुनै किसिमको सहयोग नेपालले नपाउने भएकाले काम गर्न निकै गाह्रो हुने पूर्व अध्यक्ष श्रेष्ठको भनाइरहेको छ। त्यसो त एन्फा फिफाबाट निलम्बन हुन्छ भनेर चर्चा धेरै समय अघिदेखि सुरु भएको थियो। निलम्बनको डिलमा पुगेको नेपाली फुटबललाई जोगाउन एन्फाको कार्यसमिति लागि परेको दावी गरिँदै आएको थियो। सरकारको हस्तक्षेपका कारण नै निलम्बन नजिक पुगेको आरोप लगाउँदै आएको एन्फा नेतृत्वले आफूहरूको प्रयासले नै जोगिएको बताउँदै आएका थिए। अब निलम्बनमा परेपछि वर्तमान अध्यक्ष पंकज विक्रम नेम्वाङ, महासचिव किरण राई सहितको नेतृत्वले यसको भारी बोक्नुपर्ने हुन्छ। आफ्नो कार्यकालमा एन्फा निलम्बन भएपछि यो अबजसको भागीदार बन्दै निलम्बन फुकुवाका लागि छिटोभन्दा छिटो पहल गरिनुपर्ने दायित्व उनीहरूमाथि देखिएको छ।
डिभिजन वन कार्यालय अर्घाखाँचीले जिल्लाभरि टिमुर खेती प्रवर्धन गर्ने उद्देश्यले 60,000 टिमुरका बिरुवा निशुल्क रूपमा वितरण सुरु गरेको छ। व्यावसायिक कृषि विस्तार, आय आर्जन वृद्धि तथा स्थानीय नागरिकलाई स्वरोजगार बनाउने लक्ष्यका साथ कार्यालयले टिमुरका बिरुवा निशुल्क वितरण गर्नुका साथै ठूलो परिमाणमा रोपण गर्ने कृषकका लागि घरमै ढुवानी गर्ने व्यवस्था समेत मिलाएको छ। डिभिजन वन कार्यालयले सामुदायिक वन, निजी जग्गा तथा अन्य उपयुक्त क्षेत्रमा रोपण गर्न टिमुरका बिरुवा निशुल्क उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय बजारमा टिमुरको माग बढ्दै गएपछि यसलाई नगदे बालीका रूपमा विकास गर्ने लक्ष्यसहित जिल्लाभर अभियान सञ्चालन गरिएको छ। कार्यालयका सूचना अधिकारी केशव खड्काका अनुसार टिमुर खेतीलाई अभियानका रूपमा अगाडि बढाएको बताउनु भएको छ। वन कार्यालयले जिल्लाका विभिन्न स्थानीय तहमा रहेका नर्सरी मार्फत बिरुवा उत्पादन गरेर वितरण गरिरहेको छ। नेपाल र जापान बीचको सम्बन्ध र 70 वर्षको सहकार्यलाई लक्षित गर्दै काठमाडौँमा Japan Nepal food and music festival आयोजना हुने भएको छ। एमजे इन्टरटेनमेन्ट र एमएन प्रोडक्सनको संयुक्त आयोजनामा आगामी कार्तिक 14 गते लाइन चौर स्थित एक होटलमा उक्त महोत्सव हुन लागेको हो। एमजे इन्टरटेनमेन्ट एन्ड एमएन प्रोडक्सनका प्रतिनिधि जित लामाका अनुसार कार्यक्रम दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म सञ्चालन हुनेछ। महोत्सवको मुख्य उद्देश्य सांस्कृतिक आदान प्रदानका साथै परोपकारी कार्यमा सहयोग पुग्ने रहेको छ। टिकट बिक्रीबाट प्राप्त हुने कुल रकमको 50% हिस्सा सामाजिक संस्था जाइकाले गरिरहेका विभिन्न कल्याणकारी कार्य र अनाथ बालबालिकाहरूको सहयोगका लागि खर्च गरिने पनि आयोजकले स्पष्ट पारेको छ। नेपाली विद्यार्थीलाई भारतीय विश्वविद्यालय तथा कलेजबारे जानकारी उपलब्ध गराउने उद्देश्यले काठमाडौँमा 2 दिने इन्डियन एजुकेसन फेयर सुरु भएको छ। समृद्धि एजुकेसन कन्सल्टेन्ट्सको आयोजना तथा इन्ट्रोडक्सन ट्रेड सोज नेपाल प्रणालीको व्यवस्थापनमा शुक्रबारदेखि काठमाडौँको एभरेस्ट होटलमा मेला सुरु भएको हो। शैक्षिक मेलामा नेपालका विभिन्न शैक्षिक परामर्श संस्था मार्फत भारतीय कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरू सहभागी छन्। मेलामा +2 तथा स्नातक तह पूरा गरेका वा उच्च शिक्षा अध्ययनको तयारीमा रहेका विद्यार्थीहरूलाई निशुल्क शैक्षिक परामर्श प्रदान गरिने मेलाका व्यवस्थापक इन्ट्रोडक्सन ट्रेड सोज प्रणालीका प्रतिनिधि सुमन महर्जनले जानकारी दिनुभएको छ। अस्ट्रेलिया समूह उपविजेता बन्दै फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश गरेको छ। अमेरिकाको सान फ्रान्सिस्को वे एरिया रङ्गशालामा शुक्रबार बिहान भएको खेलमा पाराग्वेसँग गोल रहित बराबरी खेल्दै अस्ट्रेलिया नकआउट चरणमा प्रवेश गरेको हो। खेलभर दुवै टोलीले गोल गर्न उत्तिकै अवसर सिर्जना गरे पनि गोल भने गर्न सकेनन्। समूह डीबाट अस्ट्रेलिया समूह उपविजेता बन्दै नकआउटमा जाँदा सहआयोजक अमेरिका 6 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। अस्ट्रेलियासँग बराबरी खेलेको पाराग्वेको नकआउटमा पुग्ने सम्भावना कायमै छ। तेस्रो स्थानमा रहेका मध्ये चौथो स्थानमा रहेको पाराग्वे नकआउटमा नपुग्ने निर्णय अन्य खेलको नतिजामा भर पर्नुपर्नेछ। तेस्रो मध्ये उत्कृष्ट 8मा पर्न सके पाराग्वे पनि नकआउट चरण पुग्नेछ। अस्ट्रेलियाले तेस्रो पटक नकआउट चरणमा स्थान बनाएको छ। 7 पटक विश्वकप खेलेको अस्ट्रेलिया सन् 2006 र 2022 को विश्वकपमा समूह चरण पार गरेको थियो। उक्त समूहमा 7 अङ्क सहित विजेता बन्दै अमेरिका नकआउट चरणमा प्रवेश गर्दा टर्की 3 अङ्कका साथ प्रतियोगिताबाट बाहिरिएको छ। फिफा विश्वकप 2026 को सहआयोजक अमेरिका समूह डीको विजेता बनेको छ। समूह चरणको अन्तिम खेलमा टर्कीसँग पराजित भए पनि यसअघि 2 जित निकालिसकेकाले अमेरिका 6 अङ्कसहित समूहको अङ्क तालिकामा शीर्ष स्थानमा रह्यो। अन्तिम खेलमा टर्कीले अमेरिकालाई 3-2 गोल अन्तरले पराजित गरेको हो। टर्कीका लागि इन्जुरी समयको अन्तिम समयमा कान आयहानले गोल गर्दै जित निकालेका हुन्। यो खेलमा अमेरिकाले तेस्रो मिनेटमै अग्रता लिएको थियो। अमेरिकाका लागि अस्टिन टस्टीले गोल गरेका थिए। त्यसपछि खेलको 10औं मिनेटमा टर्कीका आद्रा गुलरले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। त्यस्तै 31औं मिनेटमा टर्कीका लागि ओर्कुन कोकोले गोल गर्दै टिमलाई 2-1 को अग्रता लिएका थिए। अमेरिकासँगको यो जितका बावजुद टर्की भने विश्वकपबाट बाहिरिएको छ। उसले यसअघि पाराग्वे र अस्ट्रेलियासँग हार बेहोरिसकेको थियो। भेनेजुएलाको राजधानी सहर काराकास नजिकै गएका दुईवटा शक्तिशाली भूकम्पमा परी कम्तीमा 235 जनाको मृत्यु भएको छ भने 4300 जना भन्दा बढी घाइते भएको बताइएको छ। भूकम्पपछि भत्किएका भवनहरूको भग्नावशेषमा पुरिएका मानिसहरूको जीवितै उद्धार गर्न उद्धारकर्मीहरू तीव्र रूपमा जुटेका छन्। काराकास र नजिकैको तटीय सहर ला गुइरामा भग्नावशेषभित्रबाट मानिसहरूले मद्दतका लागि पुकारेको आवाज सुनिएको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGS का अनुसार पहिले 7.2 म्याग्निच्युडको भूकम्प गएको थियो र त्यसको केही सेकेन्डमै अर्को 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। दुवै भूकम्प जमिनको सतहभन्दा कम गहिराइमा गएकाले क्षति निकै ठूलो भएको बुझिएको छ। विपत्तिपछि थुप्रै मानिसहरू मारिएको आशंका गरिएको छ भने धेरै मानिस घरबारविहीन भएका छन्। घरहरू असुरक्षित भएपछि मानिसहरू डरले सडकमै रात बिताइरहेका छन्। बुधबार स्थानीय समयअनुसार साँझ 6 बजे राष्ट्रिय बिदाको दिन भूकम्प गएकाले सामान्य दिनमा भन्दा धेरै मानिस घरमै बसेका थिए। USGS का अनुसार पहिलो भूकम्प जमिनको सतहबाट 20.3 किलोमिटर र दोस्रो भूकम्प 10 किलोमिटर गहिरामा केन्द्रित थियो। भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले संकटकाल घोषणा गरेपछि नेसनल एसेम्ब्लीका लागि अध्यक्ष होर्गे रोड्रिगेजले बिहिबार मृतकको संख्या अझै बढेको जानकारी दिएका छन्।
नेदरल्यान्ड्सको रोयल नेदरल्यान्ड्स मौसम विज्ञान संस्थाले देशका मध्य र दक्षिण क्षेत्रहरूमा अत्याधिक गर्मी बढ्ने प्रक्षेपण गर्दै कोड ओरेन्ज उच्च जोखिम सतर्कता जारी गरेको छ। बढ्दो तापक्रमले जनस्वास्थ्य र दैनिक गतिविधिमा गम्भीर असर पर्न सक्ने चेतावनी दिँदै मौसम विभागले जुन 26 सम्मका लागि यो अलर्ट जारी गरेको हो। गर्मीको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा वातावरणका लागि राष्ट्रिय संस्थाले राष्ट्रिय ताप योजना समेत कार्यान्वयनमा ल्याएको छ। मौसम पूर्वानुमान अनुसार तापक्रम 30 डिग्री सेल्सियसभन्दा निकै माथि पुग्ने अनुमान गरिएको छ। यसले विशेष गरी वृद्ध वृद्धा, बालबालिका र पहिलेदेखि नै स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई बढी जोखिममा पार्न सक्ने देखिएको छ। मापदण्ड अनुसार लगातार 3 दिनसम्म 34 डिग्री सेल्सियस, 2 दिनसम्म 36 डिग्री सेल्सियस वा कुनै एक दिन 38 डिग्री सेल्सियस तापक्रम पुग्ने सम्भावना भएकामा मात्र कोड ओरेन्ज जारी गर्ने गरिन्छ। फ्रान्सको राष्ट्रिय मौसम विज्ञान निकाय मेरियो फ्रान्सले देशका 72 विभागहरूमा अत्याधिक गर्मीका कारण बिहिबार मध्याह्नदेखि लागू हुने गरी रेड अलर्ट उच्च सतर्कता जारी गरेको छ। फ्रान्स विगत 9 दिनदेखि तीव्र गर्मीको लहरको चपेटमा परेको छ। मौसम पूर्वानुमान अनुसार बिहिबारको यो उच्च सतर्कताबाट फ्रान्सको कुल जनसङ्ख्याको 3/4 भन्दा बढी अर्थात् करिब 5 करोड 10 लाख मानिस प्रत्यक्ष प्रभावित हुनेछन्। त्यस्तै गरी रेड र अरेन्ज दुवै तहका चेतावनीको दायरामा देशभरका करिब 6 करोड 35 लाख मानिस परेका छन्। तापक्रममा भएको यो अस्वाभाविक वृद्धिले फ्रान्समा राष्ट्रिय कीर्तिमान समेत तोडिदिएको छ। मेरियो फ्रान्सका अनुसार देशभरका 30वटा सन्दर्भ केन्द्रहरूको दिन र रातको औसत तापक्रम मापन गर्ने राष्ट्रिय थर्मल सूचकका आधारमा मंगलबार र बुधबार फ्रान्सको इतिहासकै सबैभन्दा तातो दिनका रूपमा दर्ता भएका छन्। सन् 2026को पहिलो त्रैमासमा मलेसियाको आन्तरिक पर्यटनले आफ्नो वृद्धिको गतिलाई कायम राखेको छ। सार्वजनिक गरिएको आधिकारिक तथ्याङ्क अनुसार आन्तरिक पर्यटकको संख्या गत वर्षको सोही अवधिको तुलनामा 7.2 प्रतिशतले वृद्धि भई 7 करोड 47 लाख पुगेको छ। मलेसियाको तथ्याङ्क विभागले एक विज्ञप्ति जारी गर्दै चिनिया नयाँ वर्ष र ईद अल फित्र जस्ता मुख्य चाडपर्वका कारण पर्यटन क्षेत्रमा सुधार आएको जनाएको छ। चाडपर्वको समयमा पारिवारिक भेटघाट, बिदा र मनोरञ्जनका लागि हुने यात्राले देशभर पर्यटकीय गतिविधि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको विभागको भनाइरहेको छ। तथ्याङ्क अनुसार सन् 2025को चौथो त्रैमासको तुलनामा आन्तरिक पर्यटनको संख्या 0.9 प्रतिशतले बढेको छ, जसले यात्राको मागमा निरन्तर स्थिरता रहेको देखाउँछ। पर्यटकको संख्यासँगै खर्च गर्ने दरमा पनि वृद्धि देखिएको छ। यस अवधिमा आन्तरिक पर्यटन खर्च वार्षिक रूपमा 15.8 प्रतिशतले बढेर 34 वर्ग रिङ्गिट करिब 8 अर्ब 21 करोड अमेरिकी डलर पुगेको छ। यसले प्रति पर्यटक औसत खर्च र समग्र पर्यटकीय गतिविधिमा बढोत्तरी भएको संकेत गरेको छ। इजिप्टमा सन् 2025मा भएको सडक दुर्घटनामा 5829 जनाको मृत्यु भएको छ। इजिप्टको केन्द्रीय परिचालन तथा तथ्याङ्क निकायले बिहिबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 10.8 प्रतिशतले बढी हो। निकायद्वारा जारी प्रेस विज्ञप्तिका अनुसार कायरो प्रान्तमा सबैभन्दा बढी 779 जनाको मृत्यु भएको छ। त्यस्तै गरी सन् 2025मा देशभर भएका सडक दुर्घटनामा परी कुल 84,553 जना घाइते भएका छन्। घाइतेको यो संख्या अघिल्लो वर्षको तुलनामा 10.7 प्रतिशतले बढी हो। संयुक्त राष्ट्र सङ्घ र इथियोपियाका विज्ञहरूले अफ्रिकामा निरन्तर बढ्दै गएको साइबर सुरक्षा चुनौतीको सामना गर्न कृत्रिम बुद्धिमत्ता एआईका सरकारवालाहरूबीच थप गहिरो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। इथियोपियाको राजधानी आदिस आबामा बुधबार आयोजित साइबर सुरक्षा र कृत्रिम बुद्धिमत्ता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै अफ्रिकाका लागि संयुक्त राष्ट्र सङ्घीय आर्थिक सहयोग इसिएकी उपकार्यकारी सचिव मामा केइटाले अफ्रिकी महादेशमा साइबर खतरा पहिचान र विशाल डाटाबेसको विश्लेषणका लागि सुदृढ एवं नवीन एआई समाधानहरू भित्र्याउनु आवश्यक रहेको बताएका छन्। साइबर अपराधले स्वचालित आक्रमण गर्न र गलत सूचना प्रवाह गर्न एआईको दुरुपयोग गरिरहेको तर्फ सचेत गराउँदै सुरक्षित डिजिटल अफ्रिका सुनिश्चित गर्न अफ्रिकी सरकार, नीति निर्माता, अन्वेषण उद्योगका नेतृत्वकर्ता र विकास साझेदारहरूबीच साझा कदम चाल्नुपर्नेमा जोड दिएकी छन्। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।